Hello guys, welcome back my another video. आज होइन युट्युबले एउटा नयाँ फ्युचर एड गरेको छ युट्युबमा। त्यो फ्युचर के हो भनेपछि युट्युब प्रिमियर। त्यो फ्युचर वास्तविक के हो भने त्यसको त्यो फ्युचरको काम हामीहरूले होइन युट्युबमा केही प्रब्लमहरू इस्युहरू फेस गर्दै आएका छौँ, तर थाहा नहोला तपाईँहरूलाई। यदि हामीले भिडियो पोस्ट गरेपछि हाम्रो नोटिफिकेसन नै पठाउँथेन युट्युबले, र लाइभ आएपछि नोटिफिकेसनै पठाउँथेन र हामीहरूको भ्युज पनि कम हुन्थ्यो, सब्सक्राइब पनि कम हुन्थ्यो र हाम्रो युट्युब भिडियो ऱ्याङ्क हुन्थेन, सर्च पनि हुन्थेन, प्रब्लम थियो र प्रब्लम त्यही हामीले फेस गर्दै आएका थियौँ। र त्यसकै सोल्युसनको लागि आज यो युट्युबले नयाँ फ्युचर एड गरेको छ युट्युब प्रिमियर भन्ने। यो के हो भनेपछि तपाईँले यसमा के हुन्छ भनेपछि जस्तै तपाईँले कुनै के हुन्छ भन्नाले जस्तै मुभी रिलिज हुनुभन्दा अगाडि त्यसको बारेमा ट्रेलर हुन्छ नि, त्यसको बारेमा सुटिङ गर्छन् र ट्रेलर तपाईँलाई देखाउँछन् होइन, त्यसको ट्रेलर देखाउँछन्। त्यस्तै हो, यदि तपाईँले जस्तै 4 बजे भिडियो हाल्नु भएको छ भनेपछि 4 बजे भिडियो हाल्नु छ भने त्यसको नोटिफिकेसन तपाईँलाई कति 3 बजे गइजान्छ क्या, 1 घन्टा अगाडि नै नोटिफिकेसन गइजान्छ। र 4 बजे पोस्ट गर्नुभन्दा अगाडि पनि 2 मिनट अगाडि नोटिफिकेसन जान्छ। के जान्छ, एउटा भिडियो दुईचोटि नोटिफिकेसन जान्छ, नोटिफिकेसन युट्युबले सेन्ड गरिदिन्छ र अल तपाईँको सब्सक्राइबरलाई, त्यसपछि सबले हेर्छन्। र यसमा एउटा के हुन्छ भने चाहिँ यसको अझै नयाँ यसको एकदम इम्पोर्टेन्ट अर्को काम के हो भने चाहिँ जस्तै तपाईँले भिडियो पोस्ट गर्न लाग्नुभएको छ नि, तपाईँको भिडियो पोस्ट भयो छ नि, पोस्ट जस्तै पोस्ट गर्न लाग्नु बेला पोस्ट भएपछि तपाईँको भिडियो सिधै के हुन्छ डाइरेक्ट युट्युबमा देखिन्छ र त्यसलाई कसैले डाउनलोड गरेर त्यसलाई सेभ गरेर हेर्न सक्नुहुन्न। जस्तो भिडियो लाइभ जस्तै चल्छ क्या, त्यसबाट के हुन्छ भने चाहिँ तपाईँको वाचिङ टाइम पुरा हुन्छ, वाचिङ टाइम पनि बढ्छ र सबैले हेर्छन् भ्युवरहरू र तपाईँको भिडियो ऱ्याङ्क पनि हुन्छ। ओके, अब यो कसरी गर्ने र यो अपडेट के हो, कसरी गर्ने प्र्याक्टिकली हेर्नु होला। Thank you for watching this video.
Oh guys, यता हेर्नुहोस् मेरो डेस्कटपमा तपाईँलाई मैले नयाँ फ्युचर यता हेर्नुहोस्, तल हेर्दै जाँदा यता हेर्नुहोस् न्यू प्रिमियर भनेर feature bold the high around your text video release the permission of the make easy to promote your video and with the fans with the live chat भन्ने छ। गाइज, योबाट तपाईँले के गर्नु सक्नुहुन्छ चाहिँ भिडियो पोस्ट गर्दाखेरि लाइभ च्याट पनि गर्नु सक्नुहुन्छ र भिडियोलाई ठिक टाइममा जसरी 4 बजे पोस्ट गर्ने भनेपछि अहिले पोस्ट 4 बजे गर्नु भनेपछि अहिले तपाईँहरू यसको सेटिङहरू मिलाएर एकदम फिक्स गर्नु सक्नुहुन्छ र तपाईँको 4 बजेभन्दा अगाडि आधा घन्टा अगाडि एउटा नोटिफिकेसन जान्छ र भिडियो पोस्ट हुनुभन्दा 2 मिनट अगाडि दुईवटा नोटिफिकेसन जान्छ। यसबाट तपाईँलाई के फाइदा हुन्छ भनेपछि तपाईँको एक टाइममा ठिक्क तपाईँको फिक्स टाइममा भिडियो अपडेट हुने, अपलोड पोस्ट हुने भयो र पोस्ट भइसकेपछि नोटिफिकेसन पनि तपाईँको दुई दुईचोटि जाने भयो र सब सब्सक्राइबरहरूले तपाईँको भिडियो हेर्छन्, फिक्स हेर्छन् र यसको फाइदा हामीले उठाउनुपर्छ भनेर युट्युबले नयाँ एड ल्याएको छ। ओके, अब यसलाई कसरी युज गर्ने म तपाईँलाई बताउँछु। फर्स्ट यो छ नि, यो पब्लिक छ, पब्लिक यसलाई चेन्ज गरेर यो लास्टवाला सेडुलेटर हो कि के हो, यसमा यसलाई राखिदिनुहोस्। त्यसपछि यहाँ एउटा भिडियो पोस्ट गर्नुपर्छ। तपाईँले अब कुन भिडियो गर्नुहुने, तपाईँ भोलि टाइम फिक्स मिलाउनु हुने त्यही भिडियो, जस्तै मैले अब एउटा भिडियो यहाँ एउटा भिडियो एड गर्छु जुनसुकै पनि, तल गरेर यहाँ भिडियो गर्छु। भिडियो गरिसकेपछि फेरि त्यसपछि यो भिडियो मैले त्यस्तै यो भिडियो गर्छु, पोस्ट गर्छु। त्यसपछि यता हेर्नुहोस्, अब त्यसपछि यो पोस्ट भइसकेपछि यो पोस्ट हुँदा डिस्क्रिप्सन अनि यहाँ ट्यागहरू तपाईँलाई थाहै छ, यो ट्यागहरू लेख्नुपर्छ। र त्यसपछि अब तपाईँले के यसलाई उ गर्नलाई के गर्नुपर्छ, यता हेर्नुहोस् न्यू पर्मिसन भने न्यू पर्मिसन युज भनेर मेकर मोटिभेसन, अब यसलाई के गरिदिनुहोस्, इनेबल गरिदिनुहोस्। त्यहाँपछि यसलाई के गरिदिनुहोस्, योमा टिक गरिदिनुहोस्। र टिक गरिसकेपछि अब तपाईँले यहाँ डेट हाल्नुहोस्, कुन डेटमा तपाईँले यो पोस्ट गर्न लाग्नुहुने, भोलि जे यहाँ कुन डेटमा पोस्ट गर्न लाग्नुहुने त्यही डेट हाल्नुहोस्, 2018 अनि यो भनेर। त्यसपछि यहाँ टाइम सिलेक्ट गर्नुहोस्, के गर्नुहोस्, टाइम सिलेक्ट। अब टाइम कति बजे हाल्नुहुने यहाँ हेर्नुहोस्, जस्तै म 7:15मा ट्याग यो गर्छु। त्यसपछि लोकल टाइम, तपाईँको लोकल टाइम कति हो त्यो पनि हाल्नुहोस्। अब लोकल टाइम भन्नाले तपाईँको फिक्स कति लो एङ्ग्री हुने हो, पर्मिसन अफ the यसको यति लोकल टाइम। सो अब जे गर्नुहुने यहाँबाट लोकल टाइम एउटा हो गर्नुहोस्। त्यसपछि लोकल टाइम गरिसकेपछि तपाईँले के गरिदिनुहोस्, यहाँपछि यो पुरा कम्प्लिट हुन दिनुहोस् र कम्प्लिट भइसकेपछि के गरिदिनुहोस्, यहाँ premiere on the web work भनेर यति 2018 भनेर यसमा क्लिक गरिदिनुहोस्। र यसमा क्लिक गरेपछि तपाईँको भिडियो त्यो भिडियो प्रिमियर भिडियोमा जान्छ र त्यसपछि त्यो प्रिमियर भिडियोमा तपाईँको फिक्स जुन टाइम तपाईले सिलेक्ट गर्नुभएको छ त्यो टाइममा तपाईको के हुन्छ, पोस्ट हुन्छ। पोस्ट एडभान्स सेटिङमा पनि हेरौँ एकछिन। यता हेर्नुहोस्, यहाँ गएर त्यसपछि यहाँ केही छैन त्यस्तो, त्यहीँ गरिदिनुहोस्। अब यहाँ त्यसपछि यहाँ बेसिक इन्फर्मेसनमा आएर त्यसपछि यो हामीले गरिसक्यौँ। अब त्यसपछि यो पोस्ट हुन दिनुहोस् अनि पोस्ट भइसकेपछि तपाईँ यहाँ प्रिमियर वेब भनेर यसमा क्लिक गरिदिनुहोस् र तपाईँको भिडियो फिक्स हुन्छ। र त्यसपछि तपाईँको भिडियो फिक्स र यहाँबाट तपाईँले थम्बनेल चेन्ज गर्न सक्नुहुन्छ, यहाँबाट थम्बनेल चेन्ज गर्न सक्नुहुन्छ र तपाईँले डिस्क्रिप्सनमा दिएर अनि यो पोस्ट हुन्छ। त्यसपछि योमा क्लिक गरिदिनुहोस्, त्यसपछि यसमा क्लिक गरिदिनुहोस् र तपाईँको भिडियो के हुन्छ, प्रिमियरमा हुन्छ। ओके, I hope तपाईँहरूले यो भिडियो बुझ्नुभयो।